यो उकालो जाने ठाउँ, यो पारी एउटा मन्दिर रहेछ। यहाँलाई लिएर जाँदैछु। अहिले स्काई वाक निर्माण धमाधम भइरहेको छ। धेरै डिफ्रेन्ट छ भेडेटार अहिले। र यहाँबाट चाहिँ पारीसम्म जाने एउटा बन्दैछ भने यतातिर चाहिँ यहाँबाट ठ्याक्कै देवीथानसम्म चाहिँ जिपलाइन बन्दैछ। भेडेटार स्काई वाक कस्तो बन्दैछ भन्ने कुरा मलाई यहाँलाई देखाइरहेको छु। एउटा चित्र छ यहाँ। प्रदेश लगानी प्राधिकरण प्रदेश नम्बर 1 विराटनगर परियोजनाको साझेदारी तथा सहकार्य चाहिँ अनि साँगुरीगढी गाउँपालिका धनकुटा, धरान उपमहानगरपालिका सुनसरी र वित्तीय सहकार्य छ। यहाँ तल देखिरहनु भएको छ वित्तीय सहकारी निफ्रा। यहाँले देखिरहनु भएको यो भेडेटार स्काई वाक र यो अहिले निर्माण चरणको अन्तिम अवस्थामा पुगेको छ। अहिलेसम्म 99% काम सम्पन्न भएको निर्माण पक्षको दाबी छ र म यहाँलाई यो दृश्य देखाइरहेको छु। यसको ठ्याक्कै माथि टाउकोमा चाहिँ स्काई वाक बनिरहेको छ। यो हावाले अत्यन्त अहिले हामीलाई दुःख दिइरहेको छ भन्नुपर्छ र यस्तो मोडलमा बनिरहेको छ स्काई वाक, जुन चाहिँ यो टुप्पोमा चाहिँ गोलो आर्क टाइपको हुनेछ र यो आर्क टाइपको चाहिँ यहाँनिरबाट चाहिँ तपाईँको चाहिँ निकै बेर रमिता गर्न सकिनेछ। र नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म यो दृश्य देखेर तपाईँले थाहा पाउनुभयो, यो पूर्वकै चर्चित पर्यटकीय स्थल भेडेटार। भेडेटारको यो इमान सिंह चोकमा छु म यतिखेर। किराँत इतिहासकार इमान सिंह चेम्जोङको पूर्णकदको शालिग छ र यहाँ विशेष गरेर आज यहाँलाई यो ठाउँ त्यसै पनि पर्यटकहरूको आकर्षणको केन्द्र त बन्दैछ र यहाँनिर चाहिँ एउटा अर्को थप संरचना थपिँदैछ, पर्यटकीय संरचना। त्यो संरचनाको बारेमा म यहाँलाई जानकारी दिनेछु। यहाँ चाहिँ स्काई वाक बनिरहेको छ पूर्वमै, पहिलो र ठुलो भन्नुपर्छ यो। यो बारेमा जानकारी दिनेछु आज के कति काम भइरहेको छ भन्ने बारेमा। मसँगै रहनुहोला, अन्तिमसम्म हेरिदिनु होला। म तपाईँलाई स्काई वाकको बारेमा जानकारी दिनेछु आज। यो डाँडामा यसरी बनिरहेको छ स्काई वाक। दर्शक महानुभाव, यो पहिला चार्ल्स पोइन्ट भनिन्थ्यो र यो अब निर्माण चरणको अन्तिम अन्तिम चरणमा पुगेको छ। म तपाईँलाई यहाँको बारेमा आज विशेष जानकारी दिनेछु। स्काई वाक यो भेडेटारदेखि उत्तर पश्चिमतर्फ पर्छ यो। दर्शक महानुभाव, यो अहिले स्काई वाक जाने बाटो निर्माण चरणमै छ। म यहाँलाई उकालो लिएर जाँदैछु। हाम्रो यहाँनिर निर्माणसँग जो सम्बन्धित हुनुहुन्छ उहाँसँग म कुराकानी गर्नेछु के कति काम भइरहेको छ। यो उकालो जाने ठाउँ, यो पारी एउटा मन्दिर रहेछ। यहाँलाई लिएर जाँदैछु। अहिले स्काई वाक निर्माण धमाधम भइरहेको छ। यो भेडेटार धेरै डिफ्रेन्ट छ भेडेटार अहिले। र यहाँबाट चाहिँ पारीसम्म जाने एउटा बन्दैछ भने यतातिर चाहिँ यहाँबाट ठ्याक्कै देवीथानसम्म चाहिँ जिपलाइन बन्दैछ। भेडेटार स्काई वाक कस्तो बन्दैछ भन्ने कुरा मलाई यहाँलाई देखाइरहेको छु। एउटा चित्र छ यहाँ। प्रदेश लगानी प्राधिकरण प्रदेश नम्बर 1 विराटनगर परियोजनाको साझेदारी तथा सहकार्य चाहिँ अनि साँगुरीगढी गाउँपालिका धनकुटा, धरान उपमहानगरपालिका सुनसरी र वित्तीय सहकार्य छ। यहाँ तल देखिरहनु भएको छ वित्तीय सहकारी निफ्रा रहेछ। र त्यसै गरी परियोजना विकासकर्ता चाहिँ वन्डर्स रहेको छ भने यो चाहिँ स्काई वाक यसले चाहिँ नेपालभरि यो कम्पनीले मात्र चाहिँ स्काई वाक बनाउँदो रहेछ। दर्शक महानुभाव, यो दृश्य देखिरहनु भएको छ यहाँले, यो पूर्वकै सबैभन्दा ठुलो प्रोजेक्ट स्काई वाकको लागि यहाँले देखिरहनु भएको यो भेडेटार स्काई वाक र यो अहिले निर्माण चरणको अन्तिम अवस्थामा पुगेको छ। अहिलेसम्म 99% काम सम्पन्न भएको निर्माण पक्षको दाबी छ र म यहाँलाई यो दृश्य देखाइरहेको छु, जुन चाहिँ मैले त्यहाँ स्थलगत रूपमा म पुगेको थिएँ र त्यहाँको कम्पनीको नियम अनुसार अहिले उहाँहरूको यो कार्य जुन चाहिँ स्काई वाक निर्माण भइरहेको छ यो सम्पन्न नहुन्जेलसम्मको लागि चाहिँ अहिले त्यहाँको बारेमा भिडियो खिच्न अथवा फोटो खिच्न नपाइने भन्ने उहाँहरूको जुन अनुरोध थियो, म त्यसलाई सम्मान गर्दै म यता अहिले चाहिँ भेडेटारदेखि वर डाँडाबाट यो दृश्य देखाइरहेको छु। यो लगभग लगभग यहाँलाई मैले अगाडिको भिडियो देख्नुभयो जुन चाहिँ कसको लगानीमा कसरी बनिरहेको छ भन्ने कुरा यहाँलाई राम्ररी थाहा छ, त्यो दृश्य देखेर पनि थाहा पाउनुभयो। र 25 करोड लागतमा निर्माण भइरहेको यो स्काई वाक अब यो नयाँ वर्षमा नै सञ्चालन गर्ने गरी एउटा तयारी अथवा त्यो हिसाबमा काम गर्ने भनेर भनिएको थियो, तर त्यो हुन सकेन। र अहिले चाहिँ तपाईँको कस्तो छ भने 40 मिटरको लम्बाइ जुन यहाँले देखिरहनु भएको छ यो स्काई वाकको यो तेर्सो परेको जुन छ र यो 40 मिटरको लम्बाइमा चाहिँ त्यहाँनिर केही भाग यो डाँडाले छोएको भागसम्म चाहिँ तपाईँले देखिरहनु भएको छ, त्यो डाँडाले छोएको भागसम्म चाहिँ सिसा हुन्न, त्यहाँदेखि उता चाहिँ सिसा हुँदो रहेछ। र त्यस पछाडि पर टुप्पोमा चाहिँ एउटा क्रप टाइपको एउटा ठुलो गोलो छ र त्यो ठाउँमा चाहिँ के हुँदैछ भन्दा त्यहाँनिर चाहिँ सिसा लगाइन्छ। र यसको भारवान क्षमताको कुरा गर्दाखेरि चाहिँ लगभग लगभग 800 जना मानिसको भार थेग्न सक्छ अरे यसले चाहिँ। र यो अहिले चाहिँ भन्नुपर्दा यो नेपालकै काठमाडौँमा ठुलो जिप लाइन बनेको छ र त्यो जिप लाइन पछाडिको यो अर्को ठुलो जिप लाइन हो भन्नुपर्छ, जिप लाइन पनि बन्दैछ यहाँ। र यो चाहिँ अहिले यो भेडेटार बजार देखिरहनु भएको छ यहाँले। र जिप लाइनको कुरा मैले यहाँ जोडिहालेँ। र यहाँ चाहिँ एउटा करिब 2 किलोमिटर क्षेत्र लम्बाइको चाहिँ त्यो जुन भेडेटारको यो टुप्पोमा रहेको जुन छ यहाँले देखिरहनु भएको छ, त्यहाँबाट देवी थानसम्म चाहिँ करिब 2 किलोमिटर को दूरीमा चाहिँ जिप लाइन पनि सञ्चालन हुने रहेछ। त्यो चाहिँ अहिले निर्माण सुरु भएको छैन। र त्योसँगै एउटा अर्को नयाँ कुरा जानकारी गरौँ यहाँहरूलाई। नयाँ चाहिँ के रहेछ भन्दा चाहिँ एउटा चाहिँ नेपालमै पहिलो यो एडभेन्चरमै पर्छ होइन, साहसिक खेलहरू अथवा साहसिक त्यो उमै पर्छ। मेगाटोल पनि यहाँ सञ्चालन हुँदैछ र यो मेगाटोल भनेको लगभग लगभग झन्डै यो पनि चाहिँ 2 किलोमिटरको हाराहारी यो डाँडाबाट चाहिँ तपाईँको चाहिँ ठ्याक्कै मैले प्लानिङ गर्नुपर्दा चाहिँ अर्को पल्लोपट्टि डाँडा नाम्चेको यो थुम्के डाँडाको पुछारसम्मको लागि चाहिँ अहिले त्यो तयारी भइरहेको छ। र यो सँगै अर्को म यहाँलाई जानकारी गरौँ, यो चाहिँ नेपालमै पहिलो र दक्षिण एसियाको चाहिँ दोस्रो यो अहिले स्काई वाक बनिरहेको छ। यो नेपालमा बनेका जुन चाहिँ अहिले नेपालमा बनेको चाहिँ काठमाडौँमा एउटा छ र त्यसै गरी कन्याममा र त्यसपछि भेडेटारमा अहिले यो बनिरहेको छ र कन्याममा सञ्चालन आइसकेको छ र काठमाडौँमा भर्टिकल सिधै माथि चढेर तल हेर्नुपर्ने अथवा त्यस्तो खालको बनेको छ भने यो चाहिँ एउटा जुन यहाँले देखिरहनु भएको छ डाँडामा, डाँडादेखि पर भिरको टुप्पोमा जाने एउटा संरचना बनिरहेको छ। यसले चाहिँ के गर्छ भने यो टुप्पोमा चाहिँ तपाईँको चाहिँ त्यहाँ विशेष गरेर चाहिँ ठुलो एउटा क्रप टाइपको चाहिँ बन्दैछ। र अर्को चाहिँ यसलाई चाहिँ कसले बनाइरहेको छ भन्ने पनि यहाँलाई म जानकारी गराउँ। यो काम हुन त 4 वर्षदेखि सुरु भएको प्रक्रिया सुरुवाती चरणदेखि लिएर र यो चाहिँ वन्डर्स एमोजमेन्ट भन्ने पार्क एक्सटेन्सन प्रणाली भन्ने रहेछ। यसले चाहिँ नेपालमा यही कम्पनीले मात्रै स्काई वाक बनाउँदो रहेछ।
र यो अहिले भेडेटारमा बन्दैछ, लगभग निर्माण चरणको अन्तिममा छ। अब यो सम्भवतः मैले उहाँहरूसँग कुराकानी गर्दाखेरिको चाहिँ के छ भन्दाखेरि चाहिँ करिब करिब 99% र आज अब यतिखेर म भिडियो खिचिरहेको छु, मैले यहाँलाई जानकारी दिइरहेको छु र अबको एक दुई दिनभित्रमा यहाँ राख्नका लागि सिसा आउँदै रहेछ। त्यो सिसा आइसकेपछि यो सिसा लगाउने काम सकिँदो रहेछ र तीव्र गतिमा काम भइरहेको छ। केही मैले त्यहाँ माथि जाँदाखेरिको बाटोको दृश्यहरू त देखाएँ, तर मैले टोटल्ली त्यो भित्रको माथिबाट चाहिँ जुन देखाउनु पर्ने भेडेटारको दृश्य पनि देखाएँ यहाँहरूलाई, तर त्यहीँको चाहिँ ठ्याक्कै मैले देखाउन सकिनँ। यो उहाँहरूको रुल्स हो र यो रुल्सलाई मैले पनि मान्नुपर्ने हुन्छ र यसरी भेडेटारमा स्काई वाक बनिरहेको छ। दर्शक महानुभाव, अत्यन्त खुसीको कुरा मैले सेयर गरेँ यहाँलाई। अब चाँडै सकिँदैछ र यो कस्तो छ भने तपाईँको एकातिर चाहिँ धनकुटाको साँगुरीगढी गाउँपालिका पर्छ भने अर्कोतिर चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 4 पर्छ। यो अत्यन्त रोचक छ। यहाँले देखिरहनु भएको छ, यसरी यहाँ भेडेटार लेखिएको छ। यसको ठ्याक्कै माथि टाउकोमा चाहिँ स्काई वाक बनिरहेको छ। यो हावाले अत्यन्त अहिले हामीलाई दुःख दिइरहेको छ भन्नुपर्छ र यस्तो मोडलमा बनिरहेको छ स्काई वाक, जुन चाहिँ यो टुप्पोमा चाहिँ गोलो आर्क टाइपको हुनेछ र यो आर्क टाइपको चाहिँ यहाँनिरबाट चाहिँ तपाईँको चाहिँ निकै बेर रमिता गर्न सकिनेछ। र यस्तो बेलामा त हावाले त उता नै पल्टाउला जस्तो छ। यहाँ मैले क्यामेरा थाम्न पनि निकै गाह्रो भएको छ। म त्यहाँ स्काई वाकमा त छैन, तर पनि यसरी चाहिँ यो बनिरहेको अवस्था छ र यहाँ साइड साइडमा चाहिँ यसरी र्यालिङ पनि लगाइने, र्यालिङ लगाइने रहेछ। र यो सँगै अर्को यहाँ देखिरहनु भएको छ, यहाँबाट चाहिँ तपाईँको चाहिँ जुन चाहिँ जिप लाइन पनि सुरु हुँदैछ। जिप लाइन चाहिँ कति भन्दाखेरि चाहिँ लगभग लगभग 2 किलोमिटरको लामो जिप लाइन सञ्चालन हुँदैछ यहाँ। त्यो जिप लाइन चाहिँ त्यहाँबाट देवीथानसम्म आउने जिप लाइन बन्ने रहेछ। र म यो भेडेटारको दृश्य देखाइरहेको छु दर्शक महानुभाव। त्यसै पनि यो भेडेटार पर्यटकीय हिसाबले लोकप्रिय त छँदैछ, अत्यन्त राम्रो ठाउँ बनेको छ। तर अब यसलाई अझ चाहिँ यो स्काई वक र जिप लाइनले झन् यसको आकर्षण कहाँ पुर्याउने हो भन्ने कुरा त मैले तपाईँलाई भन्नु पर्दैन। धरान उपमहानगरपालिकाको 4 नम्बरतिर यसको टुप्पो छ भने यतातिर फेद चाहिँ साँगुरीगढीतर्फै छ। यसरी अहिले भेडेटारमा जिप लाइन सुरु भइरहेको छ। जिप लाइनको काम अन्तिम अन्तिम चरणमा पुगेको छ दर्शक महानुभाव। यस्तो बनिरहेको छ दर्शक महानुभाव। यो पिलर हो, यहाँबाट सुरु भएको यो जिप लाइन अब यहाँ टुप्पोमा गएर क्रब टाइपको छ, यहाँ अडिएर निकै बेर रमाउन सकिने रहेछ। 800 जना, करिब 800 जना मानिसको भारवहन क्षमता थेग्न सक्ने यो स्काई वाक। दर्शक महानुभाव, यो भेडेटार बजारलाई अत्यन्त सुन्दर देखिएको नै छ। यो ठाउँमा अब यो माथि डाँडामा देखिरहनु भएको छ यहाँले, यो देखिरहनु भएको जुन टुप्पोमा देखिएको यो दृश्य भेडेटारको यो स्काई वाक र त्यहाँबाट तपाईँको यो मेगा होल भनेर भनिँदो रहेछ, त्यो चाहिँ तपाईँको म तपाईँलाई देखाउँदैछु। यो पारी जुन डाँडामा अलिकति उयो छ हो, यहाँसम्म पुग्ने रहेछ। यो चाहिँ एक प्रकारको बकेट हुन्छ अरे, कस्तो भने केबल कार जस्तो 5-7 जना अट्ने, त्यहाँसम्म जान सकिन्छ। यो पनि अत्यन्त उचाइको हुनेछ भन्ने मलाई लागेको छ। अब यहाँबाट यो क्षेत्रबाट चाहिँ जिप लाइन फेरि सुरु हुन्छ। यो जिप लाइन चाहिँ तपाईँको कस्तो भने यो जुन यहाँले देखिरहनु भएको छ, यहाँबाट सुरु भएर जिप लाइन यो भेडेटारको टुप्पो हुँदै, यो भेडेटार हुँदै यतातिर यहाँले देखिरहनु भएको छ। यो सँगै यतातिरको देवीथान भन्ने ठाउँ छ, यहाँलाई देखाउँ म। यो हो, यहाँनिर यो पुग्नेछ। यसको लागि यहाँ तयारी गरेको छ जिप लाइनको लागि। यो 2 किलोमिटरको देवीथानको सम्मको हुन्छ अरे। र साँच्चै भन्नुपर्दा महानुभाव, यो स्काई वाकमा बसेर, स्काई वाकमा माथि डाँडामा बसेर हेर्दाखेरि यो ठाउँहरू कति सुन्दर देखिएला भन्ने लाग्छ मलाई। यहाँ देखिरहनु भएको छ अहिले यसरी गाडीहरू तलबाट धरानबाट आइरहेका छन्। यो नागबेली सर्पे बाटोले भेडेटारको सुन्दरतालाई अझ थप निखार्दो रहेछ। साँच्चै गजब देखिँदो रहेछन् यहाँका नागबेली सडकहरू। र अझ वेदर खुलेको बेला त, मौसम खुलेको बेला त यो ठाउँ यति सुन्दर देखिन्छ, यति सुन्दर देखिन्छ भनी साध्य छैन। र नयाँ वर्षको लागि विशेष गरेर नेपाली र अङ्ग्रेजी सम्बद्ध नयाँ वर्ष फेरिएको बेला त यहाँ थामी नसक्नुको भिड हुन्छ। यो देवीथान अत्यन्त राम्रो ठाउँ, त्यहाँ ह्याभन डाँडा पनि रहेछ। यो सँगै पारी रहेको छोटी मरङ डाँडा, यहाँ चाहिँ बिग थाउजन्ड बुद्ध बन्दैछ यो ठाउँमा, यो डाँडाको टुप्पोमा। त्यो पनि अझ अर्को आकर्षणको केन्द्र पक्कै बन्ने नै छ। यहाँ भेडेटारमा फुलेका यी गुराँसका बुट्टाहरू देख्दा साँच्चै मनमोहक लाग्ने दृश्य अत्यन्त सुन्दर छ। त्यसैले पनि यो ठाउँमा पर्यटकहरूको रोजाइ र गन्तव्य बन्ने गरेको छ। दर्शक महानुभाव, यो 25 करोडको लागतमा बनेको यो स्काई वकको काम अन्तिम चरणमा पुगेको मैले यहाँलाई जानकारी दिएँ। र 40 मिटरको लम्बाइमा चाहिँ हुन्छ त्यो सिसा भन्ने कुरा छ। र अर्को कुरा, यो स्काई वकसँगै तपाईँको चाहिँ जिपलाइन 2 किलोमिटरको देवीथानसम्मको बन्दैछ भने मेगाटोल नेपालमै पहिलो रे यो। मेगाटोल भनेको एक प्रकारले बकेट हुन्छ अरे, जुन चाहिँ केबल कार जस्तै हुन्छ र त्यो पनि बन्दैछ। र त्यो सँगसँगै दक्षिण एसियाकै चाहिँ एउटा यो मेगाटोल भनेको चाहिँ यो सम्भवतः दोस्रो ठुलो र 99% काम सकिएको त जानकारी गराएँ। र 4 वर्षदेखि सुरु भएको काम अहिलेसम्म जारी रहेको छ। र यो स्काई वक नेपालमा भन्नुपर्दा काठमाडौँमा भर्टिकल छ, यहाँ चाहिँ यसरी लेन्थ तेर्सो परेको छ। र कन्याममा पनि अलिकति माथि चढेर केही बाङ्गिएको मैले देखेको थिएँ। र त्यो सँगसँगै अब यो चाहिँ भेडेटारमा बनिरहेको छ र यो 800 जना चाहिँ यसको भार क्षमता रहेको रहेछ। र यिनै जानकारी दिए दर्शक महानुभाव, आज तपाईँलाई कस्तो लाग्यो यो भेडेटारको स्काई वकको बारेमा? र स्काई वकको मैले नजिकै गएर तपाईँलाई देखाउन सकिनँ, यसमा म क्षमा प्रार्थी त छु नै। र अर्को कुरा, कम्पनीको रुल्स र एउटा नियम हुन्छ नि त्यो जुन, त्यसलाई पनि त मान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ हामीलाई विशेष गरेर मलाई हाम्रो त्यहाँ चाहिँ अत्यन्त धेरै समन्वय गरिदिनु भएकोमा साँगुरीगढी गाउँपालिका अध्यक्ष हाम्रो जितेन्द्र रुम्दाली ज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी चाहिँ त्यहाँ माथि गएर जुन चाहिँ स्काई वक निर्माण भइरहेको स्थलमा पुगेर मैले त्यहाँ रिपोर्टिङ गरेँ। र यो क्रममा चाहिँ हाम्रो दिलीप राई दाई हुनुहुन्थ्यो, यहाँको सबै हेरिरहनु भएको रहेछ उहाँले। र दिलीप राईप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र इन्जिनियर हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ मलाई यहाँको भारवहन क्षमता र इन्जिनियरिङ पाटोमा मलाई जुन तरिकाले जानकारी दिनुभयो उहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र यिनै आज विषय र प्रसङ्ग राखेँ भेडेटारको यो सुन्दर दृश्यसँगै माथि डाँडामा बनेको एउटा शिरमा बनेको एउटा सिरपेच जस्तै स्काई वक बनिरहेको छ। यो स्काई वकको, भेडेटार स्काई वकको बारेमा यति नै जानकारी दिए दर्शक महानुभाव। यहाँलाई हामीलाई अन्तिम समय हेरिदिनु भयो र चासोको साथ जुन मैले भनेका कुराहरू पनि सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् र नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोस्। हामीले पोस्ट गरेको भिडियो सबभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।